छुवाछुत विरुद्ध संसदको कडा अडान, सभामुखले दिए कानून संशोधनको संकेत।
जबसम्म दलित समुदाय आर्थिक रूपमा सशक्त हुँदैन तबसम्म सामाजिक चेतना मात्रले पूर्ण रूपमा पूर्ण परिवर्तन ल्याउन कठिन छ। प्रतिनिधि सभाको सभामुखको हैसियतले म संघीय संसदको तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव र छुवाछुतको अन्त्य नगरेसम्म नेपाल साँचो अर्थमा न्यायपूर्ण र समतामूलक समाज बन्न नसक्ने बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय दलित आयोगले बिहिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै सभामुख अर्यालले दलित समुदायले दशकौंदेखि भोग्दै आएको पीडा, विभेद र अन्यायप्रति संसद पूर्ण रूपमा संवेदनशील रहेको बताए। उनले दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्न संघीय संसद प्रतिबद्ध रहेको उल्लेख गर्दै आवश्यक कानून निर्माण र संशोधनका लागि सदनमा आउने हरेक सार्थक प्रस्तावलाई सकारात्मक रूपमा अघि बढाइने स्पष्ट पारे। सभामुख अर्यालले जातीय विभेद अन्त्य गर्नु सरकारको मात्र नभई राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र र सम्पूर्ण नेपालीको साझा जिम्मेवारी भएको बताए।
नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। यो राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली हामी सबैको समाजको साझा दायित्व हो। त्यसैले समाजको हरेक तह र वर्ग मिलेर नै यो विकृति विरुद्धको अभियानलाई सफल बनाउन सकिन्छ। एकता नै हाम्रो शक्ति हो। त्यसका लागि तीन स्तम्भलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरण। जबसम्म दलित समुदाय आर्थिक रूपमा सशक्त हुँदैन तबसम्म सामाजिक चेतना मात्रले पूर्ण रूपमा पूर्ण परिवर्तन ल्याउन कठिन छ। नेपालको संविधानको धारा 40 ले दलित समुदायको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यो हाम्रो संविधानको अभिन्न तथा मर्मस्पर्शी व्यवस्था हो।
उनले सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरणलाई विभेद उन्मूलनका तीन प्रमुख आधार स्तम्भको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिए। संविधानको धारा 40 ले दलित समुदायको अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै उनले संवैधानिक व्यवस्था व्यवहारमा कार्यान्वयन भए मात्र वास्तविक परिवर्तन सम्भव हुने बताए। सभामुख अर्यालले दलित अधिकार संरक्षण र मानवाधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयनमा संसदले सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।